सर्वमंगल मांगल्ये शिवे सर्वार्थ साधिके शरणे त्र्यम्बके गौरी नारायणी नमस्तुते। तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। म छु राजु यादव र आज पनि एउटा नयाँ विषयवस्तुसँग सम्बन्धित भएर कुराकानी गर्नको लागि यहाँहरूमाझ उपस्थित भइसकेको छु। र धेरै हाम्रा साथीभाइहरूले के सोध्ने गर्छन् भने कुनै एउटा यस्तो कारागार मन्त्रको बारेमा कुरा गर्नुहोस् जुन मन्त्र हामी सबैलाई काम लागोस्। त्यही भएर आज एउटा सानो मन्त्र लिएर आएका छौँ र त्यो मन्त्र यतिका कारागार छन् त्यो तपाईँ आफै गरिसकेपछि थाहा पाउनुहुनेछ र एकदमै सिद्ध गरेको मन्त्र हो यो। यसकारण यदि तपाईँ पनि त्यस्तै समस्यासँग जुधिराख्नु भएको छ र त्यो मन्त्रबाट तपाईँ आफ्नो जीवनलाई सार्थक बनाउन चाहिराख्नु भएको छ भने यो मन्त्र अवश्य पनि तपाईँको लागि कारागार हुनेछ। मन्त्र के छ यसको बारेमा चर्चा गरौँ। हामी त्यो मन्त्र तपाईहरुले दिने आज जमर्को जुन गरेका छौँ त्यो जमर्कोमा एकदमै कम समय र एकदमै कारागार छ। यसकारण यो भिडियो फुल्ली हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाईँ पनि पैसासँग गुज्रिराख्नु भएको छ, हातमा पैसा आइरहेको छैन र तपाईँ हात आफ्नो पैसा बचत गर्ने चाहना राख्नु भएको छ भने त्यो पैसा बचत गर्ने आज हामी एउटा सानो मन्त्र बताउन गइरहेका छौँ। यदि तपाईँ पनि यस्तै समस्यासँग जुधिराख्नु भएको छ र त्यो समस्यालाई निराकरण गर्न चाहिराख्नु भएको छ भने यो जुन दिएको जुन मन्त्र छ त्यो मन्त्र उच्चारण गरेर तपाईँ आफ्नो भाग्यलाई बदल्न सक्नुहुनेछ। मन्त्र यस प्रकार रहेको छ। कराग्रे वस्ते लक्ष्मी कर्मधेवाश्री सरस्वती कर्मुले च गोविन्दनम प्रभाते करदर्शनम। यो बिहानको समयमा शुभ मुहूर्तमा कसैलाई नहेरिकन तपाईँ उठ्नुभयो, ओछ्यानबाट उठिसकेपछि तपाईँ आफ्नो नित्य कर्म सकाएर आउनुहोस्। त्यसपछि यो मन्त्र तपाईँ उच्चारण गर्नुहोस्। हातलाई यस्तो हत्केला बनाउनुहोस्, हातका पुरै रेखामा ध्यान दिनुहोस्। यस्तो कराग्रे वस्ते लक्ष्मी भनेपछि औलाको भागमा केन्द्रित भएर माता लक्ष्मीलाई स्मरण गर्नुहोस्। त्यसपछि भन्नुहोस् कराग्रे वस्ते लक्ष्मी कर्मध्ये वासरे सरस्वती, अर्थात् बीचको भागमा माता सरस्वतीको वास हुन्छ। यसकारण बीचको भागमा तपाईँ आफ्नो ध्यान केन्द्रित गर्नु। त्यसपछि कराग्रे बस्ते लक्ष्मी कर्मध्ये वासरे सरस्वती कर्मूले च गोविन्दनम, अर्थात् कर्मको जडमा भगवान विष्णुको वास हुन्छ भनेर सम्बोधन गर्नुहोस्। त्यहाँ चाहिँ आफ्नो ध्यान केन्द्रित गर्नुहोस् र बिहान बिहान यो मन्त्र 5 चोटि उच्चारण गर्नुहोस्। हामी यहाँ मन्त्र जुन बताइराखेका छौँ स्क्रिनमा यही मन्त्र हो। तपाईँ स्क्रिनसट गरेर पनि यसलाई याद गर्न सक्नुहुनेछ र यो बिहानको समयमा 5 चोटि गर्नुहोस्। त्यसपछि यसो गरेर यसो गर्नुहोस्, 5 चोटि आफ्नो मुखलाई आफ्नो हातले त्यस्तो गर्नुहोस्। त्यसपछि हेर्नुहोस् यसको चमत्कार कतिको फाइदाजनक हुन्छ, पक्कै पनि तपाईँले थाहा पाउनुहुनेछ। आजको भिडियोमा हामीलाई यो एउटा सानो मन्त्रको बारेमा तपाईँले जानकारी गराएँ। तपाईँले यो मन्त्र के कसो लाग्यो प्रतिक्रिया स्वरूप तलको कमेन्ट बक्समा दिनुहोला र तपाईँले पनि कुनै यस्तो समस्या छ त्यसलाई मन्त्रद्वारा निराकरण गर्न चाहिराख्नु भएको छ भने जुन हाम्रो कमेन्ट बक्स छ त्यहाँ चाहिँ तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। आजको भिडियो तपाईँले के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। तबसम्मको लागि बिदा हुन्छु। नमस्कार।